डेल कार्नेगीको साथीहरूको मन जित्ने तथा मानिसहरूलाई प्रभाव पार्ने कलाको अबको भागमा छ। चलचित्रमा हुन्छ, टिभीमा हुन्छ, तपाईंबाट चाहिँ किन हुँदैन? धेरै वर्ष पहिले फिलाडेल्फिया इभिनिङ बुलेटिनका विरुद्धमा भ्रामक हल्लाहरू फैलाइएको थियो। हल्ला तीव्रताका साथ चारैतिर फैलिरहेको थियो। विज्ञापनदाताहरूलाई पाठकहरूले यो पत्रिका रुचाउन छोडिसके भनेर बताइएको थियो। धेरै विज्ञापन र थोरै समाचारले गर्दा पत्रिका पाठकमाझ लोकप्रिय हुन छोडेको कुरा बताइएको थियो। तत्काल केही गरिहाल्नु जरुरी भएको थियो, तर कसरी? पत्रिकाले कुनै एक दिनको प्रकाशनका सबै खबरहरू एकत्रित गरेर यसलाई वर्गीकरण गर्यो र पुस्तक आकारमा प्रकाशित गर्यो। किताबको नाम एक दिन राखिएको थियो। यसमा 307 पृष्ठ थिए। कुनै हार्डकभर पुस्तकभन्दा कम्ती थिएन यो। एक दिनको खबरहरू मात्र छापिएको हुनाले यो पुस्तकै भए पनि केही सेन्ट मात्र यसको मूल्य राखिएको थियो। त्यस पुस्तक रूपी पत्रिकाको प्रकाशनले नाटकीय ढङ्गबाट पत्रिकाले प्रशस्त पाठकीय खुराक प्रकाशन गर्दछ भन्ने तथ्यलाई पेश गरिदियो। यसले तथ्यलाई जस्ताको तस्तै प्रभावकारी र रोचकतापूर्ण रूपले उजागर गरिदियो। तथ्याङ्क र सामान्य कुराले भन्ने भन्दा यो ज्यादै धेरै थियो। आजको युग चमत्कारको युग हो। सत्य तथ्यलाई पेश गरेर मात्र पुग्दैन, यथार्थलाई प्रभावकारी, रोचक र चमत्कारपूर्ण ढङ्गबाट प्रस्तुत गर्नुपर्दछ। दिखावालाई प्रयोग गर्नै पर्दछ। चलचित्रमा र टेलिभिजनमा यस्तै हुन्छ। मानिसको ध्यानाकर्षण गर्नका लागि तपाईँले पनि यस्तै तरिका अपनाउनुपर्छ। विन्डो डिस्प्लेका विशेषज्ञहरूलाई नाटकीयताको शक्ति थाहा छ। उदाहरणको लागि मुसाको नयाँ विष उत्पादनकर्ताले विक्रेतालाई दुई जिउँदा मुसा भएको एउटा विन्डो डिस्प्ले उपलब्ध गराएको थियो। मुसाहरू प्रदर्शन गरिएको हप्ता बिक्री एकाएक 5 गुणा वृद्धि भयो। टेलिभिजनका विज्ञापनहरूमा सामान बेच्ने नाटकीय तरिकाका प्रशस्त उदाहरणहरू भेटिन्छन्। एक दिन टेलिभिजनको अगाडि बसेर विज्ञापनकर्ताले पेश गरेका कुराको विश्लेषण गर्नुहोस्। तपाईँ यसमा एउटा एन्टासिड औषधिले अर्कोको दाजुमा कसरी एसिडको रङ बदल्न सक्छ भन्नेदेखि लिएर अर्को प्रकारको साबुनले हटाउन नसकेको कपडाको दाग सजिलै हटाएको आदि प्रकारका विज्ञापन देख्न सक्नुहुन्छ। तपाईँ घुम्ती र मोडहरूमा कार कसरी गुड्न सक्छ भन्ने हेर्न पाउनुहुन्छ, जबकि कुराले मात्रै यति बताउन सकिँदैन। उज्याला अनुहारहरूले किसिम किसिमका सामानहरू ल्याएको सन्तुष्टि देखाइरहेका हुन्छन्। बिक्रीको लागि राखिएका सामानको फाइदाहरूलाई यिनीहरूले नाटकीय रूपले प्रस्तुत गर्दछन्। यसले ग्राहकलाई ती सामान किन्न प्रेरित गरिरहेको हुन्छ। तपाईँ आफ्नो विचारलाई पनि व्यवसाय र जीवनका अरू पक्षहरूमा नाटकीय ढङ्गबाट पेश गर्न सक्नुहुन्छ। यो सजिलो छ। रिचमन्ड भर्जिनियाका नेसनल क्यास रेजिस्टर कम्पनीका लागि विक्रेता जिम इमान्सले नाटकीय प्रदर्शनबाट कसरी बिक्री बढाउन सके भन्ने हामीलाई बताएका थिए। अघिल्लो हप्ता म छिमेकको खाद्यान्न पसलमा गएको थिएँ। मलाई पैसा बुझाउने काउन्टरमा रहेको गलत किताब धेरै पुरानो मोडेलको लाग्यो। मैले पसल मालिकलाई भेटेर भने, जतिपटक तपाईँका सामुबाट ग्राहक हट्दै जान्छन् तपाईँ त्यतिपटक केही पैसा चुहाइरहनु भएको छ। त्यसो भन्दै एक मुठी खुद्रा पैसा भुइँमा छरिदिएँ। उसको ध्यान एकाएक त्यतातिर तानियो। कुरा उसलाई चासो लाग्न त सक्थ्यो, तर भुइँमा खसेको पैसाको आवाजले उसलाई टक्क रोकिने बनायो। उसका सबै पुराना सामान फेर्न अर्डर पाउन म सफल भएँ। यस्तै कुरा व्यवहारिक जीवनमा पनि लागू हुन्छ। पुराना जमानाका प्रेमीहरू प्रेम प्रस्ताव राख्दा प्रेमका शब्द मात्र व्यक्त गर्दैनथे, निहुरेर अनुनय नै गर्दथे। यस अनुनयले उसले आफूले भन्न खोजेको कुरा प्रदर्शन नै गरेको अर्थ लाग्थ्यो। आजभोलि त्यस्तो अनुनय त गर्नु पर्दैन, तर उनीहरू प्रस्ताव राख्नु अगाडि रोमान्टिक वातावरण चाहिँ तयार पार्दछन्। नाटकीय रूप दिएर केटाकेटीलाई पनि आफ्नो कुरा मनाउन सकिन्छ। बर्मिङहाम एलाबामाका जो फोन्टलाई आफ्ना केटाकेटीसँग खेलौनाको विषयमा समस्या परिरहेको थियो। उनको 5 वर्षको छोरा र 3 वर्षकी छोरी थिए। छोराको 3 पाङ्ग्रे साइकल थियो र छोरीको गाडी। फन्टले दुवैलाई जोडेर ट्रेन बनाइदिए। गाडीमा कोइला राख्ने र दाजुले चलाएको साइकलमा दुवैजना चढेर कोइला भएको गाडी तान्न सकिने देखाइदिए उनले। यसले दुवैको समस्या समाधान भयो। इन्डियानाकी म्यारी क्याथरिन उल्फले आफूले गरिरहेको काममा केही समस्या अनुभव गरेकी थिइन् र उनी हाकिमसँग त्यस विषयमा छलफल गर्न चाहन्थिन्। सोमबार उनले समय मिलाउने प्रयास गरिन्, तर हाकिम अति व्यस्त भएकोले सचिव मार्फत पछि कुनै दिनको लागि समय मिलाउन भनियो। सचिवले पनि तत्काल समय मिलाउन नसक्ने र यसको लागि प्रयास गरेर खबर गर्ने बताइन्। त्यसपछि के भयो? उल्फ बताउँछन्, मैले सचिवबाट त्यो हप्ताभरि कुनै खबर पाइनँ। मैले सोद्धा हाकिमले भेट्न नसक्ने कुनै कारण दिने गर्थिन् तिनी। शुक्रबार बिहानसम्म पनि कुनै सन्देश आएन। म हाकिमसँग भेटेर यही हप्ता आफ्नो समस्याको बारेमा छलफल गर्न चाहन्थेँ। त्यसैले मैले के गर्दा भेट्न सक्छु होला भनेर खुब सोचेँ। अन्तमा मैले यस्तो तरिका अपनाएँ। मैले हाकिमलाई एउटा औपचारिक चिठी लेखेँ। चिठीमा मैले उनी हप्ताभरि कति व्यस्त भए भन्ने कुरा राम्रोसँग बुझेको, तर आफ्नो समस्या पनि त्यत्तिकै महत्त्वपूर्ण भएकोले भेटेरै कुरा गर्न चाहेको बेहोरा उल्लेख गरेँ। त्यो चिठीसँग मैले एउटा फारम र मलाई नै सम्बोधन गरिएको खाम पनि राखिदिएँ र त्यो फारम उनी स्वयंले अथवा सचिवलाई भर्न लगाएर मलाई फिर्ता पठाइदिन अनुरोध गरेँ। फारम यस प्रकारको थियो। सुश्री उल्फ, म तपाईँलाई डट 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 गति डट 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 बजे भेट्न सक्छु। म तपाईँलाई डट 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 मिनट जति समय दिन सक्छु। मैले यो चिठी बिहान 11 बजे खसाइदिएँ। दिउँसो 2 बजे मैले मेरो मेलबक्स खोलेर हेरेँ। त्यहाँ मैले आफैले लेखेर पठाएको खाम थियो। फारम हाकिम आफैले भरेका थिए। उनले त्यही दिन करिब 10 मिनटको लागि मलाई समय दिन सक्ने बताएका थिए। मैले भेटेँ। हामीले 1 घन्टा जति कुरा गरेपछि मेरो समस्या समाधान पनि भयो। मैले उनलाई साँच्चीकै भेट्न चाहेको कुरा नाटकीय रूपले प्रस्तुत नगरेको भए म अझै पनि भेट्न समय पर्खेर बसिरहेको हुने थिएँ होला। जेम्स बाइन्टनलाई एउटा लामो बजार अनुसन्धान रिपोर्ट बुझाउनु थियो। उनको फर्मले भर्खरै एउटा स्थापित कोल्ड क्रिमको बारेमा विस्तृत अध्ययन गरेको थियो। बजारमा भएको प्रतिस्पर्धाको तथ्याङ्क तत्काल चाहिएको थियो। यस अध्ययनको सम्भावित ग्राहक विज्ञापन जगतका एक ठूला हस्ती थिए। बाइन्टनले पहिलो भेटमा आफ्ना कुरा राख्ने मौकै पाएनन्। उनी भन्छन्, उनीसँगको पहिलो भेटमा म अनुसन्धान विधिको बारेमा अनावश्यक बहसमा फसेँ। हामी बहसमा उत्रियौँ। उनले मलाई गलत बताए। मैले पुरै समय आफू ठिक भएको प्रमाणित गर्ने प्रयास गरेँ। अन्तमा जित त मेरै भयो। म खुसी पनि भएँ, तर भेटको समय समाप्त भइसकेको थियो। म खाली नै फर्केँ। दोस्रो पटकको भेटमा मैले अङ्क र तथ्याङ्कमा सिधै प्रवेश नगरी विषयवस्तुलाई नाटकीय रूपबाट पेश गरेँ। म भित्र प्रवेश गर्दा उनी फोनमा व्यस्त थिए। उनको कुरा सिद्धिने बित्तिकै मैले आफ्नो सुटकेस खोलेँ र कोल्ड क्रिमका 32 प्रकारका सिसीहरू उनको टेबलमा थुप्रो लगाएँ। उनलाई ती सबै क्रिमबारे थाहा थियो। सबै उनको क्रिमको प्रतिस्पर्धी थिए। प्रत्येक सिसीमा अनुसन्धानको निक्रोल लेखिएको बिल्ला टाँसिएको थियो। यसले त्यो क्रिमको बारेमा नाटकीय ढङ्गबाट वास्तविक कुरा संक्षेपमा बताउँथ्यो। परिणाम, हामी बहसमा उत्रिएनौँ। यो नौलो तरिका थियो। उनी एक एक सिसी उठाउँदै त्यसको बिल्ला पढ्दै गए। मैत्रीपूर्ण वातावरण बन्यो त्यहाँ। उनले मलाई केही प्रश्न सोधे। उनलाई यसबारेमा चाख लागेको थियो। वास्तवमा मलाई आफ्ना कुरा बताउन 10 मिनट दिइएको थियो। 10 मिनट बित्यो, 20 मिनट बित्यो, 1 घन्टा बित्यो। हामी अझै कुरा गरिरहेका थियौँ। मैले पहिले नै प्रस्तुत गरेकै कुराहरू पेश गरेको थिएँ। यसपटक मैले नाटक गरेको थिएँ। दिखावा थियो मेरो प्रस्तुतिमा। यसले साँच्चै नै काम पनि गर्यो। आफ्नो कुरा मनाउनको लागि आफ्नो विचार र शैलीलाई नाटकीय रूपमा प्रस्तुत गर्नुहोस्।